त्यसपछि मैले फेसबुक लाइभबाट मेरो भ्युवर्सहरूलाई, मेरो आदरणीय ढोगनी पूजनीय मानिने सबैजना साथीहरूलाई चाहिँ फेसबुक मार्फत पनि यो ठाउँको चिना परिचय अवगत गराइसकेको छु। र यतिखेर हामी छौँ मुन्दुम पदमार्गमा। ल हेर्नुहोस् त यो ठाउँको मनोरम दृश्य। यो चाहिँ भाग्य न्यौपानेको पारा हो क्या गाइस। आज त घरैमा भोलि परदेशी ओह्राली पुग्नै पर्छ आज लौ सिमले पुलपारी, पुग्नै पर्छ आज लौ सिमले पुलपारी। सबै भनिराखेको कुरा भनिरहेको छु क्या मैले। यो ठाउँ यस्तो बवाल छ कि यहाँ म शब्दमा एक्सप्लेनै गर्न सक्दिनँ क्या यो ठाउँको विशेषता, मतलब पहाडकै विशेषता हो क्या। मैले धेरै ठाउँमा चाहिँ के प्रसङ्ग जोडिरहेको छु भने मान्छे तराईमा, तराईको त्यो व्यस्तता, तराईको भिडभाड, कोलाहल, फ्रस्ट्रेसन, डिप्रेसन त्यो रोज्न तराई गइरहेछ क्या। पहाडको यहाँ चाहिँ सदाबार बाह्रै महिना बाह्रै वर्ष बाह्रै समय चाहिँ सँगसँगै बगिरहने खोलाको प्योर मिनरल वाटर खान छोडेर चाहिँ मान्छे तराईमा गएर 25 रुपियाँ पर्ने पानी हुन्छ, फ्रिजमा राखेको हुन्छ, फ्रिजमा राखेको 30, बाहिरको 25 भन्छ। अनि दिदी 15-20मा आउँदैन भनेर चाहिँ बार्गेनिङ गरिरहेको छ क्या। त्यो मिनरल वाटर पनि होइन क्या, त्यो जस्ट ड्रिङ्किङ वाटर हो क्या।
हामी चाहिँ अहिले बिहानै उठिसकेका छौँ भन्दाखेरि कस्तो किच्चा हुन्छ होइन, उठ्नु त बिहानै हो नि भन्ने हुन्छ नि, तर त्यस्तो बुझ्दैन क्या मेरो भ्युवर्सहरूले। जम्मा 300 जना छ सब्सक्राइब होइन, यस्तै लन्टु सन्टु छ नि यत्र बुझ्नु। ल सबैलाई गुड मर्निङ है। हामी चाहिँ अहिले ठ्याक्कै भालुखोपमा छौँ। अनि भाइले रातभरि घुरेर, द्याट कहाँ घुरेको भाइ, यो भाइले आज कसम रातभरि पुरपुरमा हात लाएरै रात काट्यो क्या। के हेरेको भाइ भन्छु होइन, दाइ सिरानी हेरेको क्या, सबजना सिरानीमा सुतिरहेको छन्, म एक्लै भयो भन्छ क्या। माया पनि लागिरहेछ, तर यस्तो माया लाग्यो आफ्नो सिरानी दिन नसक्ने माया लाग्यो मलाई तिम्रो, बुझ्यौ। तर मैले मेरो सिरानी चाहिँ दिनँ लागौँ होइन, जाऊँ न त। अनि मुखसुख धोइसकेका छौँ हामी चाहिँ। अब यो डाँडातिर जाँदैछौँ है। यहाँ बसेका 20जना मान्छेले गएर नुहाइ धुवाइ गरेर फ्रेस भएर पानी पिएर गफसप गरेर आइसक्यौँ। हामीले सेलिब्रेट गरिसक्यौँ गुड मर्निङको होइन। यो लन्टु अहिले यहाँ सुतिरहेको छ। ब्रस त गर्नु पऱ्यो होइन, त्यसको लागि चाहिँ यो बाँसको सिन्का भाँचिरहेको छु मैले। दाँत मोलेको नि खोली त छिरो।
होइन रोजन कता लगाइदिन्छ।
यो टाइपले ब्रस गरिरहेको छु म चाहिँ पहाडमा, होइन त केटा? गर्छ आइज गरिदिन्छु, आइज होइन। सबैभन्दा राम्रो टुथब्रस हो यो,
हुन्छ हुन्छ, राम्रो नहुने नहुने कुरो नहुने। उनीहरू हुँदा 3 दिनसम्म मारिदिन्थे, एक दिन नाटक गरेर बाँस
सबभन्दा राम्रो हो यो। मलाई दामी दियो यार यसले, के अरे है।
कदमको नि झन् राम्रो हुन्छ।
ट्याक्कै कोल्टारको ठाउँ है। हामी पहिला पैदल यात्री हुँदा गर्दाखेरि भालुखोप उकालो चढ्ने लाग्दाखेरि बास बस्ने घर हो यो चाहिँ।
बास बस्नु भालुको उकालो पानी फेरिमा
यहाँ स्कुल छ, सुत्ने व्यवस्था फ्रीमा हुन्थ्यो।
70 रुपियाँमा खाना खुवाएर सुताउनु पनि हुन्थ्यो होइन त? उहाँको घर हो वास्तवमा, काकाको घर थियो पहिला।
उहाँ हाम्रो काका चिना परिचय भइसक्यो।
हो।
उहाँसँग मेरो कुनै पनि अब बसेको खाएको लगायतको कुरा पनि लेनदेन नहुने भन्ने कुरा पनि छ काका भन्दैछ। अब के छ होइन त्यो अहिले त्यो कुरा नगरौँ। हाम्रो चाहिँ इटरीबाट आएको टिम हो, अरू साथीहरू पनि आउनुहुँदैछ पछाडि, कोही साथीहरू उहाँ तल हुनुहुन्छ होइन। हामी अब माथि भालुखोप उकालो चढ्नेछौँ। पहिलाको यादलाई चाहिँ ताजा गराइदियो, स्मरण गराइदियो यो ठाउँले चाहिँ। यो ठाउँमा बास बसेको बालापनमा म त धेरै सानो थिएँ, आजभन्दा लगभग अहिले म यत्रो छु काका, आजभन्दा 16-17 वर्ष अगाडि कत्रो थियो होला विचार गर्नु त। लु जाउँ अगाडि लागौँ टोली। अहिले पहाडको घर क्या, पहाडको घरको विशेषता यति मजाको छ कि टक्क रात माटोले लिपेको होइन, त्यो टाइपको। दुध खुवाउनु भएको बोतलबाट? यसको आमा छैनन्? गाउँ
यो चाहिँ हाम्रो एकदम गाउँको अर्ग्यानिक मसला हो।
मसला के भन्छ यसबाट?
यसलाई चाहिँ हामी मसला भन्छौँ, नेपालीमा गाँजा।
मसला गाँजा, गन्जा, यो चाहिँ गन्जा भाङ जस्तो छ।
गन्जा।
अब म चाहिँ खासै चिन्दिनँ यसको के हो कसो भनेर। बिहानै उठ्यो, उठ्ने त बिहानै हो होइन, त्यही किन भनिराख्नु, त्यही पनि बिहानै उठ्यो भनौँ न, शब्दमा त्यसरी जाने हो। अनि त्यो बाँसको सिन्का काटेर ब्रस गरेर र पनि सास गराइरहेको थियो। अनि टक्क पुदिना खाइदिएको छु। त्यो शैली हो। हामी अगाडि बढिरहेछौँ। बबाल हरियाली छ यहाँको मौसम, यस्तो टर्च छ होइन, हरियाली मजा आइरहेछ क्या। पहिला त्यो बालापनमा हिँडेको डुलेको बहुत याद आइरहेछ मलाई। यो बाटो हिँडेको लगभग अलमोस्ट 8-10 चोटि हिँड्ने होला यो बाटो, तर मलाई याद ताजा गराइदियो मलाई यो बाटोले। ऊ बेला बालापनमा बुवाको हात समाउँदै हिँडेको यादहरू होइन, अहिले त मेरो बुवा हुनुहुन्न, त्यसकारण पनि बहुत मिस गरिरहेको छु म। हाम्रो लगभग 20 जनाको टोली आउनु भएको छ है इटरीबाट। हामी 20 जना आएको छौँ जम्मो टोली। सरहरू अगाडि गइसक्नु भएको छ होइन। अनि कताको बाटो अरे यो? ए हो, मूल बाटो, पहिला हिँडेको बाटो हो नि होइन। यहाँ चाहिँ पदमार्ग जस्तो बनिएको छ है अहिले। हुन त हिँड्ने सबै मार्गहरू पदमार्गै हुन्, तर पनि यो चाहिँ प्योर पदमार्ग होइन, ढुङ्गा सुङ्गा छापेर
बजेट पचाएको जस्तो लाग्यो मलाई।
बजेट पचाएको त हो त। यात्रा अनवरत रूपमा भइरहेछ। पक्कै पनि यहाँनिर माओवादीका केही कमान्डरहरूलाई म देखाउन चाहन्छु। कहाँबाट आउनु तपाईँहरू आज?
युद्ध छ, युद्ध छ, युद्ध।
सशक्त जनआन्दोलन उमेका
जानुपर्ने को मरेको?
छापामार शैलीमा यहाँ मान्छे हिँडिरहनु भएको छ। आज कहाँको क्याम्प फायर तपाईँले कहाँको आज क्याम्प उडाउनु भयो?
आज हामी चाहिँ
गोरेटार उडाउनु भएको छ उहाँहरूले। यहाँ आर्मीको अगाडि लासहरू छ भन्छ नि, कतातिर छ तपाईँलाई थाहा छ कि? अझै अगाडि छ है।
अझै अगाडि, अझै अगाडि कुद्नु पर्ने भयो।
म चाहिँ आफ्नो ज्यानलाई जोखिममा राखी यहाँनिर भिडियो गरिरहेको छु। होइन सर, होइन, सानो भिडियो गरेको। कटहरको रुख, कोइरालोको रुख, केराको रुख, केरा पालन यहाँ भइरहेछ है, प्योर केरा पालन। काब्रो,
काब्रो कम
यो चाहिँ काब्रोको रुख हो। यता चिया, अदुवा भन्छन्, कहाँ छ अदुवा चाहिँ देखेन मैले। कोला खेती, ए कोला पालन, केरा पालन।
बगान बगान बगान।
यो चाहिँ चुवाको बोट होइन, यस्तो मिठो गनाउँछ कि यहाँनिर यो चुवा चाहिँ बबाल गनाउँछ क्या। यसको मलाई चाहिँ बबाल लाग्छ क्या यसको। यो
हो बेल यार, बेल। ल यहाँ फोटो खिचौँ न सबजना।
पाकिया छ, अगाडि बेलको रुख पनि छ त्यहाँनिर है।
ल छुट्नेलाई हात उठाऊ। केमा छ?
किसिमै छ नि खोइ यता त नानी एकचोटि के खाँदैछौँ साथी हामी अहिले?
किसिमे
बेल कस्तो टेस्ट बबाल छ होइन, अर्ग्यानिक छ।
अर्ग्यानिक
यो चाहिँ कस्तो भने खानालाई त उपयोग भइहाल्यो होइन, तँलाई हिलिङ पावर क्या, फर्स्ट किट टाइपकै हो क्या बाटोमा हिँड्दा चाहिँ।
बजारतिर पावर पनि हो। अनि एक सुन न, यो चाहिँ बजारकोले पात मात्रै देखेको होला पूजा गर्ने बेलामा होइन, यस्तो हुन्छ दाना नि होइन।
अँ पात मात्रै अलिअलि गेडा हुन्छ, अब त्यो नेवारहरूले बेल विवाह गर्दै सकिहाल्छ। अनि यो चाहिँ यसको कस्तो काम हुन्छ भने खाना पनि काम दियो। अनि पहाडतिर चाहिँ हामी चाहिँ पहिला पहिला त्यो किताबहरू होइन, किताबहरू च्यातियो भने यस्तो दामी गम हो भन्छस् कि यो होइन, ओपी गम हो क्या यो बेलको चाहिँ, त्यो विशेषता हो क्या।
डाडु अनि यसको दुध चलाउने डाडु।
चाहिँ ऊ बेला मान्छेहरू बस्नुहुन्थ्यो यहाँनिर, अनि ढाक्रेहरू आउने, खाना खाने, अनि डबका हानिदिने होइन, त्यो ठाउँ क्या यो चाहिँ। पसिनाले पुरै खलखली भइरहेछ, यस्तो छ। मौसम चाहिँ अब रमाइलो छ। यो पाइपहरू पहिलाकै हो बाटो, पहिलाकै बाटोघाटो होइन। अरू सरहरू पनि पछाडि आइरहनु भएको छ। मस्त मस्त पसिना आइरहेछ। अहिले बिहानको लगभग 7:30 भइसकेको छ है। पुरै छ्या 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 4-5 घन्टा हिँडेर आए जस्तो यसो गरिदिनु पर्ने क्या। ओहो कति हिँडेछ भिडियो गर्ने मान्छे भन्ने हुन्छ नि त। म चाहिँ अहिले यो बाटो हिँड्न सकिरहेको छैन त्यसरी बोल्दाखेरि क्या, ओहो खतरा हिँडेछ भन्ने हुन्छ नि। तर केही भएको छैन मलाई। कारण त फेरि त्यही त हो। अनि हामी चाहिँ पानीको तलासमा हिँडिरहेको छौँ। अहिले पानी खोजिरहेको छु म लगायत मेरो टिम। यो कोप्चेमा हो पानी चाहिँ, त्यहाँदेखि उतापट्टि यहाँ गएर चाहिँ नुहाउने प्लान छ मेरो, पुरै न्याकेड नुहाउने, सिधै भाइरल हो सर। कल पहाडको छङ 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 बज्दै गरेको पानी खाइयो हामीले चाहिँ। त्यो मिठो प्योर मिनरल वाटर खाइयो कि आज होइन सर? पुरै मिनरल शुद्ध पिउने पानी। पसिनाले उस्तै फ्ल्याट। बाटोको ननस्टप हामी यात्रामै छौँ। यसो चाहिँ मैले फेसबुक लाइभबाट मेरो भ्युवर्सहरूलाई, मेरो आदरणीय ढोकनी पूजनीय मानिने सबैजना साथीहरूलाई चाहिँ फेसबुक मार्फत पनि यो ठाउँको चिना परिचय अवगत गराइसकेको छु। र यतिखेर हामी छौँ मुन्दुम पदमार्गमा। ल हेर्नुहोस् त यो ठाउँको मनोरम दृश्य। यो चाहिँ भाग्य न्यौपानेको पारा हो क्या गाइज, यसरी क्या। ल हेर्नुहोस् त, एकजना मैले बाटोमा हिँड्दै गर्दाखेरि नानीलाई भेटेको छु।
हामी सोध्नेछौँ उहाँको घर कहाँ हो, के गर्नुहुन्छ, कसले चिन्नुहुन्छ भन्छ बुढोले होइन। अनि त्यहाँबाट उद्धार सुधार गरेर लिएर गएपछि अब दुखी दिनदुखी गरिब असहाय टाइपको रहेछ भने अनि ल हेर्नुहोस् त उहाँ नानी चाहिँ यो ठाउँबाट हुनुहुँदो रहेछ, उहाँको चाहिँ अनाथ हुनुहुन्छ, कोही पनि छैन। अनि उहाँलाई सहयोग गर्नेहरूले स्क्रिनमा देखिएको खाता नम्बरमा पैसा हालिदिनु होला, अथवा फिजिकल्ली आएर कसैले सहयोग गर्छु भन्छ भने उहाँलाई आएर फलानु ठाउँमा चाहिँ भेट्न सक्नुहुन्छ है भन्ने छ अहिलेको कल्चरका युट्युबको। कतिपयको त उद्धार पनि भएको छ एकदम बेस्ट पार्टबाट हेर्दाखेरि। हरेक चिजको नेगेटिभ र पोजिटिभ दुवै तरिकाले खण्डन गर्न सकिन्छ, हुन्छ भनौँ न। चुम्बकीय गुण जस्तै के के दुईवटा हुन्छ नि त, चुम्बकीय पनि खै के हो महाकटाक्ष। अहिले यो पढाइ लेखाइबाट म बाहिर आइसकेको छु, त्यसले गर्दाखेरि मलाई सम्झिन पनि चाहिनँ, नो निडेड। बबाल छ नि होइन? आज त घरैमा भोलि परदेशी, झलझली आँखैमा आफ्नै गाउँ बेसी, उकाली ओह्राली उकाली ओह्राली पुग्नै पर्छ आज लौ सिमले पुलपारी, पुग्नै पर्छ आज लौ सिमले पुलपारी। स्वरको त धनी हो नि म यार, के गर्नु। मैले त बजारमा खट्ने गीतहरू निकालेको छु कि, तर बजाउनु चाहिँ बजाउँदैनन् भन्ने टाइपको हो क्या। रमाइलो लाग्छ नि दोभाने मेला, रमाइलो लाग्छ नि दोभाने मेला, के चेनो छोडी जाउँ छुट्टिने बेला। म सब साथीले छोडेर गइसक्यो यार, 20 जनाको टिम आएको, अगाडि पनि कोही छैन, साइडमा नि कोही छैन, पछाडि नि कोही छैन होइन, एक्लास टाइपको छ। तर मसँग जे छ प्रकृति छ, अनि एक्लै यात्रा गर्न सक्ने त्यो इनर्जी चाहिँ स्टिल अहिलेसम्म छ। अघि गीत गाइरहेको थिएँ, म उक्त गीतलाई कन्टिन्यू गर्न चाहन्छु र म डेडिकेसन गर्न चाहन्छु कि जतिजना हाम्रो श्रोताहरूले हाम्रो भिडियो हेरिराख्नु भएको छ, सुनिराख्नु भएको छ, उहाँहरूको लागि चाहिँ यो मिठो गीत पस्किनेछु। पहिला पहिला साङ्गीतिक कार्यक्रम, गीतिक कार्यक्रमहरू आउँथ्यो रेडियोमा, पहाडतिर बसिन्थ्यो त्यतिखेर बालापनमा। रेडियो दुःखले हुन्थ्यो अब होइन, रेडियोभन्दा बढी दुःख ब्याट्रीले हुन्थ्यो यार साथी। ब्याट्री टोक्ने हो कि ब्याट्री सुकाउने हो कि अर्का घरमा सुकाएको ब्याट्री ज्याक हान्ने हो कि नथाहा पाइकन, थाहा पायो भने फेरि बोधी होइन। अनि रेडियो किन्नभन्दा ब्याट्रीले धेरै दुःख हुने क्या। जस्तै त्यही कल्चर डेभलप हुँदै आइरहेको छ। तर बाइक किन्न के गाह्रो छ र, पेट्रोल हाल्नु पऱ्यो गाडीहरूको होइन, गाडीहरू पनि के गाह्रो छ र, पेट्रोल हाल्नु पऱ्यो, ट्याक्स तिर्नु यताउता इन्सुरेन्स, त्यस्तैले त गिदी भइरहेछ नि होइन। अनि त्यो बेला रेडियोहरू बोकेर घाँस दाउरा गर्न जाइन्थ्यो, बालापनदेखि नै गरेको हो क्या। म चाहिँ एकदम केटाकेटी भए पनि मैले पहाडको एकदम टु मच एक्सपिरियन्स गरेको छु क्या। मलाई पुग्दो, मतलब मेरो लागि चाहिँ पर्सनली मलाई पुग्दो एक्सपिरियन्स गरेको छु क्या। मैले घाँस काटेको छु, दाउरा काटेको छु, रुख चढेर मस्त हात पनि भाँचेँ त्यतिखेर होइन। अनि गोरु जोतेको छु, बाख्रा बस्तु चराउन गएको छु, पहाडका खोला नालामा पौडी गएको छु, पहाडमा वनभोज पिकनिक भन्छ नि हो त्यो गएको छु। कटुला र स्कुल गइयो, गाता बेगारका किताबहरू बोकेर स्कुल गइयो, पछि पत्रिकाका गाता लगाइयो, भित्तामा पत्रिका ठोकेर सुतियो, माथि प्लास्टिक लगाएर सुतियो, यस्तो सिलिङ बनाएर होइन, धुलो धुवा झर्दैन थियो नि त। कुपी बालेर पढियो, टुकी बालेर पढियो, पछि सोलर टुकी पनि आयो, त्यो पनि मैले भनिहालेँ नि। अब ढाक्रीहरूसँग पनि हिँड्यो होइन, लाइक त्यो अनुभव मैले गरेँ क्या केटाकेटीमै भए पनि, पहाडमा म बालापन भए पनि स्टिल अहिलेसम्म त्यसले यति मलाई ऊर्जा दिन्छ कि त्यही कुराले गर्दाखेरि मलाई यहाँसम्म तानो क्या। आज पहाड बसेको नि त, पहाडमा हुर्केको नि त, त्यो कुराले गर्दाखेरि चाहिँ मलाई यहाँसम्म तानेर ल्याएको हो क्या। अनि म अघि प्रसङ्ग जोड्दै थिएँ त्यतिखेर त्यो रेडियोको कुरा गर्दै थिएँ। अनि रेडियो बोकेर घाँस दाउरा गर्न जाइन्थ्यो, बस्तु बाख्रा हेर्न जाइन्थ्यो। अनि गीती कार्यक्रमहरू आउँथ्यो, त्यसमा गीत अब प्रायः त धनकुटातिरको गाइजहरूले फोन गर्नुहुन्थ्यो क्या, फलानु फलानु, त्यसमा चाहिँ अलिक बढी टाइटल नाम हुने क्या। अनि टाइटल नाम हुने जस्तै मेरो होपलेस जस्तै उहाँहरूको पनि टाइटल नाम हुन्थ्यो। अनि टाइटल नाम डेडिकेसन गर्ने गीतहरू अनि गीत गाउने त्यो हुन्थ्यो त्यो। अनि पहाडको अझै एक्सपिरियन्स चाहिँ अब रोपाइँहरू गरिसके पछाडि आली लगाउने, आली काट्ने, पानी रोक्ने, राति बाउसे गर्ने, बिउ फाल्ने, बिउ खेल्ने सबै क्या। अब खरबारीतिर गएर खर काटेर ल्याउने, अनि दसैँको बेला पिङ हाल्दाखेरि लिङ्गा काट्ने, लिङ्गामाथि गएर नुहाउन सकिन्न थियो, अहिले चाहिँ तराईमा आइकन सक्छु म। अनि त्यो लठारो बाट्ने, काम्रो बनाउने, डाइस खेल्ने, डाइस खेलाउने, टोटल्ली क्या डाइसहरू खेलाइन्थ्यो हामी पहाडमा। म अहिले पहाड छोडेको 16-17 वर्ष भयो र पनि त्यत्रो धेरै ठुलो ज्यान छैन मेरो, म सानै ज्यानको मान्छे हो। सोच्नुहोस् 12-15 वर्ष अगाडि म पहाडमा कत्रो थियो होला, 16 वर्ष अगाडि त्यो बेला म डाइस खेलाउँथेँ क्या। मलाई लाग्थ्यो कि मैले त्यो डाइसको गोटी हल्लाइरहेको छु कि गोटीले मलाई हल्लाइरहेको छ जस्तो लाग्थ्यो क्या, तर पनि खेलाइयो। अनि यो ठाउँमा आइपुगेको छु म चाहिँ, एकदम टन्स छ नि होइन ठाउँ, बबाल छ ठाउँ। तपाईँहरूलाई पनि पहाडको यादहरू ताजा गरायो होला यो ठाउँले। अनि लास्टै गले जस्तो टाइपको यतिखेर चाहिँ मलाई I feel. साथीहरूले फोन गरिरहनु भएको छ, अब खाना खानको लागि वेट गरिरहनु भएको छ अरे। अनि खाना खाइसके पश्चात अरू साथी हामी जम्मा 20 जना आएको है, 20 जना आएको, 20 जना साथीहरू चाहिँ अब को को कतिजना बस्नुहुन्छ थाहा भएन, पछि सायद आज जान्छु होला। लिची ल हेर्नु ल, यस्तो लिची पाकेको छ कि यहाँनिर, यस्तो लिची छ कि लिची आँप क्या, वाइल्ड क्या लिची चाहिँ है। अनि लिचीको बोटहरू, कटहरको बोट, आँपको बोट, के भन्ने यार। पहाडमा थोरै सुविधा क्या, खानेपानी हुन्छ, पाइपबाट घरमा पुगाइदिनु पर्यो, बिजुली बत्ती पुगाइदिनु पर्यो, सडक सञ्जाल जोडिदिनु पर्यो र एम्बुलेन्स, दमकल जस्ता अपरिहार्य चिजहरूको चाहिँ व्यवस्था गरिदिनु भने यो छोड्ने ठाउँ होइन क्या। यसरी कटहर। औ सरकार यहीँ पर्खिरहेको थियो है तेरिका हो, यहाँको हाम्रो स्थानीय मान्छे है पहिलाको।
अनि पर्खिरहेको त होइन त। के सन्चै के बेल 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 खाम नखाम कटहर खाम।
नखाउ यार, नखाउ, लिची चाहिँ खाउँ यहाँ आएर
लिची त हाम्रो तल छ अड्डा, लिची हन्टिङको पुरै अड्डै अड्डा
हो,
अड्डा
छ यहाँ।
अड्डै हो। हजुर सरको चाहिँ
अड्डा।
फेरि अलिक माथि छ नि त।
घर कता हो, के थरी हजुर पर्नुभयो?
मेरो यतै हो, हामी सँगै हो।
हजुरको शुभ नाम?
मेरो नवराज बस्नेत।
नवराज बस्नेत हुनुभयो है। हजुरको को बुवा कि मम्मी खस्नु भएको छ?
घर चाहिँ उहाँको यहाँ
मम्मी अहिले 7 महिना
मम्मी खस्नु भएको छ। कति भयो? 7।
झनै झनै सँगै हो।
उस्तै भएछ त।
हो।
मेरो नि बुवा खस्नु भएको, मैले सेतो चाहिँ नलागेको मात्र हो। मेरो अस्ति 7 महिने मासिक
ल दाइ हामी लाग्यौँ ल।
ल ल ल ल।
गरेको हो है।
ए 7 महिना हो।
दाइ जाउँ ल, अब हामी जाउँ।
हजुर ल ल दाइ, ल भेटघाट भयो, इन्जोय गर्नु है।
भर्खर हाम्रो एउटै भेटघाटै। अब पछि आउनु होला है।
फेस हाम्रो चाहिँ युट्युब च्यानल छ, युट्युब च्यानलमा होपे भ्लग्स भनेर यहाँ डाटा टिप्छ, टिप्दैन है।
टिप्दैन टिप्दैन।
हजुरले सम्झिनु होला, यो भिडियो म युट्युबमा हाल्छु। हजुरले चाहिँ होपे भ्लग्स भन्ने HOPEY अनि VLOGS हामी चाहिँ युट्युब च्यानलमा सर्च गर्नुभयो भने हाम्रो यो आजको भिडियोलाई पूर्ण हेर्न पाउनुहुन्छ है। पछि बुढेसकालमा हो, मलाई पनि एउटा भाइ आउनु भएको थियो, युट्युबमा हाल्नु भएको थियो, ल है हेर छोरा नाति भन्दाखेरि त्यो भिडियो कति मजा आउँछ होइन। के के हो हरियो काँक्रा त यस्तो मिठो ल हो, फुलै भए सिउरी दिन्थे, फुलको बास्ना जस्ती तिमी, भमरालाई दोष दिएर कठै।
लाइभ हो।
ल तिमीलाई चाहिँ म आज प्रपोज गर्दैछु, तिमी मेरो जीवनको कामै नलाग्ने व्यक्ति हो, तिमीलाई जन्मदिनको धेरै धेरै शुभकामना छ। जसरी यो फुल गनाउँछ तिमी त्यसरी नर्कै भएर गनाइरहेछौ। फुलको त बास्ना आउँछ, तर म कसरी गनाएँ भनेर चाहिँ यसलाई कस्तो लाग्दा केटा यो ठाउँ तँलाई? इन्जोय भयो है? इन्जोय भयो, मजा लाग्यो, बोर भयो? मजा भएन? तँ जस्तै रुपी बाल्चासानी कुपी। अनि हामी चाहिँ यो चुवाको फुल सुँग्दै सुँग्दै पहाडमा मकैबारी दराम दराम गर्दै हिँडिरहेछौँ। सबै भनिराखेको कुरा भनिरहेको छु क्या मैले। यो ठाउँ यस्तो बवाल छ कि यहाँ म शब्दमा एक्सप्लेनै गर्न सक्दिनँ क्या यो ठाउँको विशेषता, मतलब पहाडकै विशेषता हो क्या। मैले धेरै ठाउँमा चाहिँ के प्रसङ्ग जोडिरहेको छु भने मान्छे तराईमा तराईको त्यो व्यस्तता, तराईको भिडभाड, कोलाहल, फ्रस्ट्रेसन, डिप्रेसन त्यो रोज्न तराई गइरहेछ क्या। पहाडको यहाँ चाहिँ सदाबार बाह्रै महिना बाह्रै वर्ष बाह्रै समय चाहिँ सँगसँगै बगिरहने खोलाको प्योर मिनरल वाटर खान छोडेर चाहिँ मान्छे तराईमा गएर 25 रुपियाँ पर्ने पानी हुन्छ, फ्रिजमा राखेको हुन्छ, फ्रिजमा राखेको 30, बाहिरको 25 भन्छ। अनि दिदी 15-20 आउँदैन भनेर चाहिँ बार्गेनिङ गरिरहेको छ क्या। त्यो मिनरल वाटर पनि होइन क्या, त्यो जस्ट ड्रिङ्किङ वाटर हो क्या, त्यो गरिरहेछ। यहाँ चाहिँ यहाँ आधी रोगहरू त्यत्तिकै निको हुन्छ क्या। हस्पिटलमा गएर इन्सुरेन्स गरेर बार्गेनिङ गरिरहेको छ कि उपचार छुट गराउनु पऱ्यो भनेर। यहाँ अक्सिजन स्वच्छ यति पाइरहेछ कि, यति मिठो पाइरहेछ कि हस्पिटल गएर उहाँ अब अक्सिजनको सिलिन्डरहरू कहाँ छ, कसले ल्याइदिन्छ, पैसा तिरिरहेछ, यहाँ निःशुल्क पाइरहेछ। यो मानेमा चाहिँ पहाड छोड्नु यति गल्ती हो कि यहाँ त्यत्तिकै यहाँ तनाव छटपट्टि त्यो व्यक्ततै छैन क्या, त्यति शुद्धता छ पहाड चाहिँ। हजुर।